जेएन सरको कोरियन भाषा कक्षाको एउटै छातामुनि रहेर अनेकताको बीचमा, पक्का पनि अनेकताको बीचमा एकता, हजारौं कोरियन भाषा पारखी मित्रजनहरूलाई एक सूत्रमा एउटा मात्रै उद्देश्यले 40 सम्म ल्याउने उद्देश्यको साथमा आज हामीले उच्चारण विधिलाई रिपिटेसन गर्न गइरहेका छौँ। उच्चारण विधिलाई 100% रिपिटेसन गर्न गइरहेका छौँ। यहीँ बोल्छौँ, यहीँ लेख्छौँ, यहीँ पढ्छौँ, यहीँ 100% क्लियर गरेर मात्रै अगाडि बढाउँछौँ। ओके, हामीलाई थाहा छ कि यहाँनिर धेरै पटक पढेको कुरा छ। अक्षर अगाडि जाँदाखेरि हुने उच्चारण, अक्षर तल जाँदाखेरि हुने उच्चारण हामी हिजो पढिसकेका छौँ र ठ्याक्कै नबोलिकन ज्ञानी भएर बस्नुपर्छ। हिजो पढेका थियौँ कि अक्षर तल जाँदा, अगाडि जाँदा अनि त कसरी हुन्छ भनेर पढाएको थिएँ। अब आज चाहिँ तपाईहरूलाई थोरै सानो सानो कुराहरू रिपिटेसन गर्छु, ध्यान केन्द्रित गर्नुहोला, ठ्याक्कै नबोलिदिनु न ल, किनभने हामीले बोल्यौँ भने बोलेको कुरा अलिक क्लियर बुझिँदैन। बोल्नुहोस् अब बल्ल। डबल ग क हुन्छ, डबल the त हुन्छ, डबल ब प हुन्छ, डबल स स हुन्छ, डबल ज च हुन्छ, त्यसै गरी डबल र ल हुन्छ। नको लगत्तै र आएमा, रको लगत्तै न आएमा लको उच्चारण गरिन्छ। हो, त्यसो भएदेखि आज यहाँहरूलाई यो कुरा चाहिँ म एक एकवटा मात्र शब्द पढाउँछु, यसको बारेमा चाहिँ विस्तृत रूपमा बताउँछु। हुन्छ? एकदम ज्ञानी, यतिन्जेल पढाइन्जेलसम्म यति पनि आवाज नगरिकन बस्ने। यहाँ चाहिँ नि प्रवीण सर पनि जस्तो अगाडितिर आएर बस्ने, किनभने रेगुलर ध्यान केन्द्रित यता गर्नुपर्छ। ल हेर्दै जानुहोस्। ह प्लस आ हा, ग तल झरेको क, यसलाई मात्रै पढ्दाखेरि हाक भन्नुपर्छ। अब बोल्नुहोस् त के रे? हाक। यसलाई हामीले ग तल जाँदाखेरि क भएको प्रमाण हो। मैले बोल्नुहोस् भन्दा मात्रै बोल्नु होला, किनभने तपाईँलाई मैले सिकाउने बेलामा पहिला कुरा बुझ्नुपर्छ अनि मात्रै बोल्नुभयो भने सबैले बुझ्नुहुन्छ। त्यसो भए यहाँ पनि ग, यहाँ पनि ग, डबल ग क हुने भएपछि यसरी हाक क्यो, हाक क्यो, हाक क्यो। बोल्नुहोस् त के भयो? बोल्नुहोस् त हाक क्यो, हाक क्यो, हाक क्यो। विद्यालय। थेजा, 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 थेजा। बृहत, बृहत, ठुलो। ओके, त्यसो भए यहाँ बोल्नुहोस् त थेहाक्यो, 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 थेहाक्यो। विश्वविद्यालय, थेहाक्यो विश्वविद्यालय। डबल ग क हुन्छ, डबल ग क हुन्छ, डबल ग क हुन्छ, डबल the त हुन्छ, डबल the त हुन्छ। मित्ता, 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 मित्ता। विश्वास गर्नु, मित्ता विश्वास गर्नु, मित्ता विश्वास गर्नु। सीता, सीता, सीता। लोड गर्नु, सीता लोड गर्नु। फेरि डबल ब प भएको छ इक्जाम्पल। यहाँ पनि ब, यहाँ पनि ब।
डबल ब आउँदाखेरि उच्चारण प हुन्छ। बोल्नुहोस् त, सिप्पोन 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 10 मिनेट। इसिप्पोन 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 20 मिनेट। डबल ब प। ओके। र डबल स स हुन्छ, डबल ज च हुन्छ। त्यो कुरा पढ्नुभन्दा पहिला बोल्नुहोस् त, बको लगत्तै नआएमा, बको लगत्तै नआएमा बलाई मको उच्चारण गरिन्छ। बको लगत्तै नआएमा, बको लगत्तै नआएमा, बको लगत्तै नआएमा उक्त बलाई मको उच्चारण गरिन्छ। इम्निदा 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 हो। इम्निका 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 क्वेसनमा हो। अब फेरि हामी पढेका थियौँ डबल ग क हुन्छ, डबल the त हुन्छ, डबल ब प हुन्छ, डबल स स हुन्छ, डबल ज च हुन्छ। अब हामीले यहाँनिर पढिसक्यौँ, यी डबल ग क हुन्छ पढिसक्यौँ, डबल the त हुन्छ पढिसक्यौँ, डबल ब प हुन्छ पढिसक्यौँ। पालो आयो डबल स स हुन्छ। हेरौँ, यो सबै नाउनसँग जोडिन्छ, नाउन प्लस नाउन प्लस। यहाँ पनि बोल्नुहोस् त, इसम्निदा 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 छु छिन हुनुहुन्छ। इसम्निका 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 छ छिन हुनुहुन्छ। यो याद गर्नुपर्ने छ। निदा भन्यो भने एन्सरको, निका भन्यो भने क्वेसनको, यति कुरा चाहिँ बुझ्नु पर्यो। अब त्यसो भएदेखि डबल स सको इक्जाम्पल पनि याद गर्नुपर्छ। यदि यहाँ डबल स स भनेर पढेका छौँ, यदि तपाईहरूले बुझ्नुपर्ने कुरा सको लगत्तै स आए पनि स नै भन्नुपर्छ, यदि डबल सको लगत्तै स आए पनि स नै उच्चारण गर्नुपर्छ। भनेको डबल सलाई जहिले पनि सको रूपमा बुझ्नुपर्छ र बको लगत्तै नआएमा त्यहाँ म हुन्छ, त्यही भएर बको लगत्तै यहाँ नआयो म भयो। एकैचोटि बोल्नुहोस् त, इसम्निदा इसम्निदा हो। यो चाहिँ नाउनसँग लाग्ने है। अर्को पढ्नुपर्छ। त्यस्तै गरी यहाँनिर तपाईँले अ प्लस इ इ यसलाई मात्रै पढ्यो भने इत्ता, इत्ता भनेको बिर्सनु। पछि ग्रामरमा बुझ्नुहुन्छ। जिमा सेयो भनेको नगर्नुहोस्, जिमा सेयो, जिमा सेयो नबिर्सनुहोस्। जिमा सेयो, जिमा सेयो भनेको नगर्नुहोस्। बाट यो दुईटा यो शब्दहरूबाट, यो शब्द र यो शब्दबाट, इत्ताबाट इचिमासेयो। बोल्नुहोस् त, इचिमासेयो, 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 नबिर्सनुहोस्, नबिर्सनुहोस्, नबिर्सनुहोस्। फेरि एकपटक याद गर्नु पर्यो। डबल ग क हुन्छ, डबल the त हुन्छ, डबल ब प हुन्छ, डबल स स हुन्छ, डबल ज च हुन्छ। ब को लगत्तै न आएमा बलाई मको उच्चारण गरिन्छ। हो, यो कुरा पढिसकेपछि यो दुईटा कुरा पढाउन बाँकी छ। आवाज गर्नुहोस्, अब आवाज गर्नुहोस्। हाक्यो विद्यालय। स्क्रिनसट पनि गर्नुहोला विद्यार्थीले। स्क्रिनसट गर्ने टाइम दिएको हो मैले, कम बोलेर स्क्रिनसट गर्ने टाइम दिएको हो। ध्यान केन्द्रित गरेर हेर्नुहोला। बोल्नुहोस् त, हाक्यो, हाक्यो विद्यालय, थेजा ठुलो, थेजा, थेजा ठुलो। यो अर्काको भाषा हो, जति बोल्नुहुन्छ त्यति बुझ्नुहुन्छ। भर्खरै आएको पहिलो दिन छ भने नि बोल्नु, बोल्यो भने बुझ्यो। फेरि एकपटक, हाक्यो विद्यालय, थेजा ठुलो, बृहत, सोझा, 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 सानो, थेजा ठुलो, थेहाक्यो विश्वविद्यालय, मित्ता विश्वास गर्नु, सीता लोड गर्नु, सिपुन 10 मिनेट, इसिपुन 20 मिनेट, इम्निदा एन्सरमा हो, इम्निका क्वेसनमा हो, इसुम्निदा छुछिन हुनुहुन्छ, इसुम्निका प्रश्नमा छछिन हुनुहुन्छ, इत्ता बिर्सनु, जिमासेयो नगर्नुहोस्, इचिमासेयो नबिर्सनुहोस्। डबल ग क हुन्छ, डबल the त हुन्छ, डबल ब प हुन्छ, डबल स स हुन्छ, डबल ज च हुन्छ, डबल र ल हुन्छ, नको लगत्तै र आउँदा पनि ल हुन्छ। इचिमासेयो नबिर्सनुहोस्, नबिर्सनुहोस्। सिपुन 10 मिनेट, इसिपुन 20 मिनेट, हाक्यो विद्यालय, थेहाक्यो विश्वविद्यालय, थेजा ठुलो, सोझा सानो, मित्ता विश्वास गर्नु, सीता लोड गर्नु, इम्निदा हो, इम्निका हो, इसुम्निदा छुछिन हुनुहुन्छ, इसुम्निका छछिन हुनुहुन्छ, इत्ता बिर्सनु, जिमासेयो नगर्नुहोस्, इचिमासेयो नबिर्सनुहोस्, इचिमासेयो नबिर्सनुहोस्। हो, यस्तै गरी डबल र ल, अनि त्यसै गरी नको लगत्तै र आउँदाखेरि ल जस्तो कुराहरूलाई रिपिटेसन गर्न गइरहेको छु। ध्यान केन्द्रित गरेर हेर्नुहोला। सिपुन, इसिपुन, आवाज पुगेन। हाक्यो, थेजा, थेहाक्यो, मिता, सीता, इम्निदा, इम्निका, इम्निका, इसुम्निदा, इसुनिका इत्ता जिमासेयो जिमासेयो इचिमासेयो। अब स्क्रिनसट गर्नुहोस् र टपिक चेन्ज गर्न गइरहेको छु। स्क्रिनसट प्लिज, स्क्रिनसट गर्नुहोस् अनि स्क्रिनसट गरिसकेपछि टपिक चेन्ज प्लिज। हामीले जसरी डबल ग क, डबल the त, डबल ब प, डबल स स र डबल ज च भएको छ, त्यस्तै गरी यहाँ पनि र यहाँ पनि र भयो भने ल को उच्चारण गरिन्छ। यहाँ पनि र यहाँ पनि र। त्यसो भएर पाल्ली पाल्ली भनेको छिटो। त्यस्तै यसलाई हामीले सिल रे भन्न पाइँदैन। यहाँ पनि र यहाँ पनि र, यसको उच्चारण चाहिँ सिल्ले जिमान, सिल्ले जिमान भन्नु र सिल्ले हमनिदा, सिल्ले हमनिदा, सिल्ले जिमान भन्नु र सिल्ले हमनिदा भनेको एक्सक्युज मी प्लिज भनेको। त्यस्तै गरी यहाँ पनि र यहाँ पनि र, डबल र ल, खाल्लो चक्कुद्वारा। त्यस्तै गरी यहाँ पनि र यहाँ पनि र, मल्ली, मल्ली भनेको टाढा। फेरि यहाँ पनि र यहाँ पनि र, खल्लिदा, खल्लिदा भनेको समय लाग्नु। विशेष गरी यसलाई लाग्नु मात्रै बुझे पनि हुन्छ खल्लिदा भनेको। त्यस्तै यहाँ पनि र यहाँ पनि र, मल्लिदा, मल्लिदा, मिल्लिदा, मिल्लिदा जाम हुनु, मिल्लिदा जाम हुनु, फिल्लिदा, फिल्लिदा, फिल्लिदा सापटी लिनु, फिल्लिदा सापटी लिनु, नोल्लादा, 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 नोल्लादा अचम्ममा पर्नु, झस्याङ्ग हुनु, अचम्ममा पर्नु। छ जल्लो, छ जल्लो, छ जल्लो भनेको पनि आफै, ना भनेको पनि याद गर्नुपर्छ, ना भनेको पनि म, सु सु रो भनेको पनि आफै, छा सिन भनेको पनि आफै, छा जिन भनेको पनि आफै, छिकचप भनेको आफै। मैले अहिले यो टपिक यहाँबाट यताको टपिक चाहिँ एउटै हो। अहिले मैले तपाईलाई उच्चारण विधि पढाएको छु। एकैचोटि बोल्नुहोस् त। डबल ग क हुन्छ, डबल the त हुन्छ, डबल ब प हुन्छ, डबल स स हुन्छ, डबल ज च हुन्छ। त्यसै गरी डबल र ल हुन्छ। पाल्ली छिटो, सिल्ले जिमान कृपया, सिल्ले हाम्निदा कृपया, खाल्लो चक्कुद्वारा, मल्ली टाढा, खल्लिँदा समय लाग्नु, मिल्लिँदा जाम हुनु, फिल्लिँदा सापटी लिनु, नोल्लादा अचम्ममा पर्नु, छजल्लो आफै, ना म, सुसुरो आफै, छाजिन छासिन आफै, छाजिन आफू, आफू आफै, डबल ज डबल ग क डबल the त डबल ब प डबल स स डबल ज च भए जस्तै डबल र ल हुन्छ। पाल्ली छिटो सिल्लेजीमान कृपया, सिल्लेजीमान कृपया, सिल्लेजीमान कृपया, सिल्ले हाम्निदा कृपया, खाल्लो चक्कुद्वारा मल्ली टाढा, खल्लिँदा समय लाग्नु, खल्लिँदा लाग्नु, मिलिँदा जाम हुनु, मिलिँदा जाम हुनु, फिल्लिँदा सापटी लिनु, नोलाँदा अचम्ममा पर्नु, नोलाँदा अचम्ममा पर्नु, झस्याङ्ग हुनु, छजल्लो आफै, ना म, सुसुरो आफै, छासिन आफू, छाजिन आफू। अब फेरि सानो कुरा पढाउँछु, एकपटक स्क्रिनसट गर्नुहोला र स्क्रिनसट गरिसकेपछि बोल्नुहोस् त डबल र ल भए जस्तै, डबल र ल भए जस्तै नको लगत्तै र आएमा रको लगत्तै न आएमा पनि लको उच्चारण गरिन्छ। फेरि एकपटक बोल्छु, याद गर्नुहोला। डबल र ल भए जस्तै नको लगत्तै र आएमा रको लगत्तै न आएमा पनि लको उच्चारण गरिन्छ। बोल्नुहोस् त नाल्लो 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 हिटर, नाल्लो नाल्लो हिटर, खुल्लो जा खुल्लो जा खुल्लो जा, खुन अनि रो अनि जा नभनेर खुन खुन रोजा नभनेर यसरी खुल्लो जा, खुल्लो जा भनेको श्रमिक। यदि यहाँ यत्तिकै खुन रो नभनेर यसलाई खुल्लो मात्रै भन्यो भने यसको नाम श्रम। त्यस्तै गरी काम भनेको श्रम भनेको। त्यस्तै गरी यदि तपाईले यस्तै सानो सानो शब्दहरू पनि पढ्न सक्नुहुन्छ। इल भनेको एक हो कि होइन? त्यसो भए इल न्यन नभनेर यसरी इल्यन हुन्छ। इल्यन भनेको एक वर्ष। यदि तपाईले यहाँ सल नाल नभनेर यसरी सल्लाल हुन्छ। सल्लाल भनेको नयाँ वर्ष, कोरियाको नयाँ वर्ष। अब त्यसै गरी फ्यान री नभनेर फ्यल्ली, फ्यल्ली भनेको सहज, सहज भनेको सजिलो। त्यस्तै गरी फुल फ्यल्ली, फुल फ्यल्ली, फुल फ्यल्ली भनेको असहज। अब यहाँभन्दा टपिक अगाडि पनि बढाउन मिल्छ। के कुरा सिकाएको हो भने इम्पोर्टेन्ट कुरा छ, ठ्याक्कै नबोल्नु एकछिन बोलिन्जेलसम्म चाहिँ यता मात्रै ध्यान दिने। यदि तपाईले डबल ग क, डबल the त, डबल ब प, डबल स स, डबल ज च भए जस्तै डबल र आएमा पनि ल, यदि नको लगत्तै नको लगत्तै र आए पनि रको लगत्तै न आए पनि उच्चारण चाहिँ ल भन्ने उच्चारण गरिन्छ। टोटलमा ल इक्जाम्पल छ, याद गर्नुहोला। बोल्नु एकपटक, नाल्लो हिटर, नाल्लो हिटर, खुल्लोजा श्रमिक, खुल्लो श्रम, इल्यन एक वर्ष, सल्लाल नयाँ वर्ष, फ्याल्ली सहज, फुलफ्याल्ली असहज। एकपटक सबैले सँगसँगै बोल्ने, मैले पनि बोलेको हुन्छु अनि अन्त्यमा सकाउनुपर्छ। ध्यान केन्द्रित गर्नुहोला। बोल्नु बोल्नु बोल्नु। पाल्ली छिटो, पाल्ली छिटो, सिल्लेजिमान कृपया, सिल्लेजिमान कृपया, सिल्ले आम्निदा कृपया, खाल्लो चक्कुद्वारा मल्ली टाढा, खल्लिँदा समय लाग्नु, खल्लिँदा लाग्नु, मिलिँदा जाम हुनु, फिल्लिँदा सापटी लिनु, नोल्लाँदा अचम्ममा पर्नु, छजल्लो आफै, ना म, सुसुरो आफै, छासिन आफू, छाजिन आफू, नाल्लो हिटर, खुल्लोजा श्रमिक, खुल्लो श्रम, इल्यन एक वर्ष, सल्लाल नयाँ वर्ष, इल्यन एक वर्ष, सल्लाल नयाँ वर्ष, फ्याल्ली सजिलो, फुलफ्याल्ली असजिलो। यहाँहरूले बुझ्नै पर्ने टपिक चाहिँ के छ भन्दाखेरि डबल ग आएको, डबल the आएको, डबल ब आएको, डबल स आएको, डबल ज आएको, डबल र आएको र नको लगत्तै र आएको वा डबल र आएको वा रको लगत्तै न आयो भने पनि उच्चारण चाहिँ के गर्ने रहेछ त? के उच्चारण गरिने रहेछ? अर्को कुरा छ, डबल स आएमा नि स, अनि ब को लगत्तै न आएमा त्यो बलाई के गरिन्छ? म उच्चारण गरिन्छ। ल एकपटक बोल्नुहोस्। पाल्ली, सिल्लेजिमान, सिल्ले आम्निदा, खाल्लो, मल्ली, खल्लिँदा, मिल्लिँदा, फिल्लिँदा, नोल्लादा, छजल्लो, छजल्लो, नाल्लो, नाल्लो, खुल्लोजा, खुल्लो, इल्यन, सल्लाल, फ्याल्ली, फुलफ्याल्ली। पक्कै पनि अघि मैले स्क्रिनसट गर्ने टाइम दिएको थिएँ। हजारौँ कोरियन भाषा पारखी मित्रजनहरूलाई अनेकताको बीचमा एकता, एउटै आवाजमा अनेकताको बीचमा पक्कै पनि कुनै पनि जिल्लाबाट प्रतिनिधित्व गर्दै होस्टेल साइजको कोरियन भाषा क्लासबाट पढाएको यहाँहरूलाई कस्तो लाग्छ? सुझाव सल्लाह प्रतिक्रियाको पनि अपेक्षा गर्दै pre basic, basic and advance जुनसुकै लेभलको साथीहरूलाई होस्टेल साइजको कोरियन भाषा क्लासमा बसेर मासिक जम्मा 2000मा हो कि होइन, यहाँहरूलाई पनि सपोर्ट गर्ने बाचा व्यक्त गर्दै निरन्तर रूपमा यहाँहरूको सपोर्टको लागि लागि पर्नेछु। Welcome, always support you. Cheyan सन्सेनिम, होस्टेल साइज कोरियन भाषा क्लास, बुटवल 12, तामनगर। भन्ने।